नेपालबाट पहिलोपटक अमेरिकामा फ्रेन्च फ्राइज निर्यात भएको छ। भैरहवा भन्सार कार्यालय मार्फत 54,88,158 रुपैयाँ बराबरको फ्रोजन फ्रेन्च फ्राइज पहिलोपटक अमेरिका निर्यात भएको हो। रूपन्देहीमा अवस्थित फुड चोइस फुड्स प्रालीबाट अमेरिका स्थित जेन्टको एलएलसीमा 43,520 किलो फ्रोजन फ्रेन्च फ्राइज निर्यात भएको हो। भैरहवा भन्सार कार्यालयका अनुसार नेपालमा उत्पादित खाद्य वस्तुले अमेरिका जस्तो प्रतिस्पर्धात्मक बजारमा प्रवेश पाएको छ। यसबाट नेपाली उद्योगको विकास, वैदेशिक मुद्रा आर्जन र उद्यमशीलता निर्माणमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिइएको छ। अमेरिकी बजारमा नेपाली फ्रेन्च फ्राइजको प्रवेशले भविष्यमा थप नेपाली उत्पादनको विश्व बजार विस्तारको ढोका खोल्ने विश्वास लिइएको छ। भैरहवा भन्सार कार्यालयले निर्यात प्रवर्धनका लागि आवश्यक सेवा सुविधा, सूचनाको पहुँच र प्रक्रियागत सहजतामा निरन्तर सुधार गर्न प्रतिबद्ध रहेको जनाएको छ।